नमस्कार दर्शकवृन्द, स्वागत छ माउनटेन सम्वादमा। म मन्जु कार्की। माउनटेन सम्वादमा आज हामी सोलुखुम्बुको एउटा गाउँपालिकाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथसाथै समग्रमा सोलुखुम्बु जिल्लाको पर्यटकीय अवस्था र स्थानीय तह पछिको निर्वाचन पछिको अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामो गाउँपालिकाका प्रमुख निम दोर्जी शेर्पा। शेर्पाजी, उहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले तपाईँ निर्वाचित भइसकेपछि गाउँपालिकाको काम कारबाही कसरी अगाडि बढेको छ र कति कुरा अनुभव लिनुभयो, कतिको सजिलो छ नयाँ अभ्यासमा जाँदाखेरि?
अहिले हामी भर्खरै निर्वाचित भएको छौँ।
हजुर,
हामी पदबहाली गरिसकेको अवस्था छ र हामी भर्खरै आउँदै गर्दाखेरि अब यो सम्पूर्ण खुम्बु पासाङलामो गाउँपालिका मात्र नभएर सिङ्गो नेपालको गाउँपालिकाले एउटा नयाँ संरचना भएकोले यो स्टेप वाइज जाँदाखेरि सुरुमा अलिकति अन्यल त भएको छ, तर पनि अब कतिपय स्थानीय तहको चाहिँ नि नीति नियमहरू पुरा नभएको कारणले अझै पनि अगाडि बढ्नलाई थोरै कठिनाइ भइरहेको अवस्था छ।
हो, हजुर, कठिनाइहरू के देखिएका छन्?
कठिनाइहरू जस्तो अब अहिले कार्यान्वयनको पक्षमा गाउँपालिकामा कार्यकारी अधिकृत र सीमित थोरै कर्मचारी भएको र भूगोलको हिसाबमा क्षेत्र फराकिलो भएको, जनसङ्ख्याको हिसाबमा कम भए तापनि भूगोलको हिसाबमा फराकिलो भएकोले लाभान्वित जनसङ्ख्या र लाभान्वित त्यहाँको चाहिँ जनताहरूमाझ पुग्न सकेको छैन।
जस्तो भूगोलको कारणले गर्दाखेरि सोलुखुम्बु यतिकै पनि निकै कठिनाई भएको जिल्ला पनि हो भौगोलिक हिसाबले गर्दाखेरि। अहिले अब गाउँपालिका भइसकेपछि जस्तो अधिकार नजिक जाने भन्ने बुझेका छन्, हिजोको गाविसहरू र आजको गाउँपालिकाको दूरी कति छ? काम कारबाहीका लागि जाने विषयमा नजिकिएको छ प्रशासन?
जनताको बुझाइमा प्रशासन जुन अधिकारहरू नजिकको अवस्था त छ, तर जुन चाहिँ रियालिटीमा प्रत्यक्ष चाहिँ जनताले त्यो अनुभव चाहिँ लिन पाएको छैन।
कारण के हुन सक्छ?
कारण जस्तै अहिले भर्खरै मात्रै काम कारबाहीको क्रममा हामी जनताको चाहिँ नि माझ पुग्दाखेरि कतिपय त्यो क्षेत्र चाहिँ यो जुन अब अहिलेको स्टेसनरी यो छपाईहरूको क्रममा ढिलो सुस्ती भएको कारणले अझै पनि एउटै सचिव मार्फतबाट काम भइरहेको अवस्था, जस्तो चाहिँ अब अध्यक्षहरू मार्फतबाट हुनुपर्ने सिफारिसहरू, अध्यक्षले गर्नुपर्ने काम कारबाहीहरू
किन तपाईँहरूलाई गर्न दिएको छैन?
त्यो दिइरहेको अवस्था त हो, तर चाहिँ छपाईमा उहाँहरूसँग जुन कुरा हुँदाखेरि छपाईमा ढिलो सुस्ती भएको कारणले गर्दा अझै पनि ती फर्मेटहरू नआइपुगेकोले काममा अलिकति बाधा अर्चन भएको भन्ने कुरो बुझ्यो।
इक्विपमेन्टको कमी पनि भयो होइन?
हजुर हजुर
सो तपाईँको गाउँपालिकालाई 16 करोड बजेट छुट्याएको छ भनेर भन्नुभयो, केन्द्रबाट गएको बजेट।
हजुर।
अब स्थानीय तहबाट उठ्न सक्ने सम्भावना के छन्? त्यहाँको आय स्रोत के हो र यो केन्द्रको 16 करोडले शिक्षा, स्वास्थ्य अरू केमा हुन्छ, तलब भत्ता सहित दिनुपर्ने कुरामा त्यो छुट्याएर विकासका लागि कति बात छ, बच्छ?
अहिले स्थानीय सरकार केन्द्रीय सरकारले जम्मा त्यस क्षेत्रमा 16 करोड रकम विनियोजन गरेको छ।
ओहो।
त्यसमा 4 करोड हाराहारीको शिक्षा र स्वास्थ्यमा छुट्याइएको छ र कर्मचारीहरूको तलब पनि त्यसैमा तोकिए इन्क्लुड गरेको छ। र अहिले 12 करोड हाराहारीको चाहिँ नि विकास बजेट भनेर तोकिए तापनि त्यसमा हामीले त्यही बजेट पर्याप्त होइन, स्थानीय स्रोतलाई पनि हामीले नियालेका छौँ। तर आजसम्म कुनै पनि स्थानीय स्रोतको चाहिँ रकमहरूलाई हामीले एकिन यो रकम यति नै हुन्छ भनेर बसेर बजेट चाहिँ बनाएको छैनौँ, तर मोटामोटी एउटा आकलन गरेछ। त्यस क्षेत्रमा स्थानीय स्रोत पहिचान गर्न मात्र सकियो भने बजेट अत्याधिक छ। त्यसमध्येमा के हुनसक्छ भन्दा जस्तै चाहिँ नि अब अहिले त्यस क्षेत्रमा धेरै मात्रामा पर्यटन क्षेत्र भएकोले, पर्यटकीय क्षेत्र भएकोले त्यस क्षेत्रमा होटल व्यवसायहरू प्रशस्त छ, त्यस क्षेत्रमा हिम श्रृङ्खलाहरू धेरै छ, पिकहरू धेरै छ। यसमध्येमा हामी यो पहिलो फेज भएकोले चुनौतीको पक्षहरू धेरै छ। जस्तै अब उदाहरणको लागि हामीले त्यस क्षेत्रमा पर्यटनहरू प्रवेश गर्दै गर्दा सगरमाथा राष्ट्रिय निकुञ्जमा पर्यटनहरू प्रवेश हुन्छ, त्यहाँको प्रवेश दस्तुरहरू निकुञ्जले नै उठाउने गरेको छ। त्यो केही बजेटहरू 100मा 50% केन्द्रमा जान्छ भन्दाखेरि 50% त्यही क्षेत्रमा रहने गरेको छ। तर त्यसबाहेक जस्तै एनएमएको त्यस क्षेत्रको पिकको दस्तुरहरू, त्यस क्षेत्रको हिमालको सलामी दस्तुरहरू र अन्य यो ट्रेकिङ टानेज एसोसिएसनले उठाएको टिम्स भन्ने एक खालको पर्यटकहरूलाई दस्तुर उठाएको छ, ती पैसाहरू आइरहेको अवस्था छैन।
जडीबुटी र पर्यटन मुख्य सम्भावना भयो। जस्तो उत्पादनको हिसाबले हेर्ने हो भने तपाईँको गाउँपालिका झन्डै सदरमुकामबाट 2 दिन जति पैदल हिँड्नुपर्छ होइन त्यहाँ पुग्न, अनि त्यहाँ उत्पादन भएको जडीबुटीहरूलाई बजार व्यवस्थापनको लागि के गर्ने योजना छ?
हजुर हजुर हजुर। अहिले सिङ्गो खुम्बु पासाङ लामो गाउँपालिकामा हामीले जडीबुटीमा ध्यान दिएको छैनौँ। किन भन्दाखेरि त्यो क्षेत्र मध्यवर्ती क्षेत्र, राष्ट्रिय निकुञ्ज क्षेत्र भएकोले त्यहाँभित्र भएको जडीबुटीहरूलाई हामीले एउटा दुर्लभ जडीबुटी भएको हुनाले त्यसलाई अहिले तत्काललाई चाहिँ नचलाउने नै निर्णय गरेका छौँ र हामीसँग जडीबुटी बाहेक पनि अन्य स्रोत नै पर्याप्त हुने भएकोले हामीले जडीबुटीलाई चाहिँ कति पनि ध्यान दिएको छैनौँ।
नचलाउने।
हजुर।
त्यहाँको उत्पादित अरू सामग्रीहरू बजार व्यवस्थापनको लागि कति कठिनाइ हुन्छ? 2 दिन पैदल हिँडेर बेच्नु पर्यो सदरमुकाम ल्याएर भने कति जति मूल्य पर्न आउँछ?
त्यहाँको जति पनि उत्पादन हुने वस्तुहरू हामी सदरमुकाममा जाँदैनौँ, किनभने सदरमुकाम 2 दिन चाहिँ नि पैदल यात्रा, अझै हामी जस्ताहरूलाई चाहिँ 2 दिन हामीले हिसाब गरेका छौँ, 2 दिन र अन्य अरू कर्मचारीको हकमा, अन्य भरियाको हकमा 3 देखि 4 दिन लाग्छ सदरमुकाम पुग्नलाई।
हजुर।
हामी कहाँ अहिले सदरमुकामसम्म चाहिँ मोटर बाटो छ, सदरमुकामदेखि मेरो जुन खुम्बु पासाङ लामो गाउँपालिका हो त्यहाँसम्म मोटर बाटो छैन। मोटर बाटो नभएको कारणले एकदमै कठिनाइ छ। हाम्रो पहिलो प्राथमिकता पनि मोटर बाटोलाई हो।
ओहो, 16 करोडमा कसरी मोटर बाटो लैजानुहुन्छ त त्यहाँ तलब सलब खुवाएर?
अहिले केन्द्रीय सरकारले 16 करोड जुन तोकिएको बजेट छ त्यसमा हामीले आफ्नो गाउँपालिकामा विनियोजन भइरहेको रकमलाई चाहिँ अन्य क्षेत्रमा गएर खर्च गर्न नपाइने हिसाबले त्यसलाई हामीले मोटर बाटोमा छुवाएको छैन। तर केन्द्र सरकारसँग चाहिँ र विशेष गरी सडक डिभिजनहरूसँग हामीले मोटर बाटो त्यहाँसम्म पुर्याउने पहल राष्ट्रिय स्तरको आयोजनामा परि पनि सकेको छ र त्यसलाई यथाशीघ्र काम चाँडो गराउनेमा चाहिँ हाम्रो पहल रहनेछ।
तराई जानुभएको छ?
तराई पुगेको छु।
कुन कुन जिल्ला जानुभयो?
तराईको म धेरैवटा जिल्लामै पुगेको छु। हजुर, जस्तै अब पूर्वदेखि मेची महाकालीसम्म पुगेको छु म।
हो, अहिले अब मधेसमा विकास छैन, मधेस पछाडि परेको छ भन्ने कुरा एउटा छ, अनि पहाडमा पनि विकास भएको छैन भन्ने अर्को कुरा छ, आन्दोलन छन्, आरोप प्रत्यारोप छन्।
हजुर।
अनि तपाईँ यो सोलुखुम्बुको खुम्बु पासाङल्यामो गाउँपालिकाबाट त्यो कुरा सुन्दा कस्तो लाग्छ? तपाईँले 4 दिन हिँड्नुपर्ने आफ्नो गाउँ पुग्नलाई, अनि मधेसमा त सर र गाडीहरू जान्छ घर नजिकै, अनि कस्तो तपाईँहरू किन आन्दोलन गर्नुहुन्न?
मधेसको केस र पहाडको केस अलिक फरक छ। मधेसमा योभन्दा धेरै पहिला नै पूर्वदेखि मेची महाकालीसम्म सडक विस्तार भइसकेको क्षेत्र हो र हाम्रो पहाडमा सडक एक त भूगोलको कठिनाइको कारणले सडक एकदम ढिलो पनि भयो र अहिले पछिल्लो समयमा केही यस्तो मेसिनरी औजारहरूलाई बढी ध्यान दिइरहेको क्रममा पहाडमा पनि सडक बनाउने क्रमहरू सजिलै भइरहेको छ। तर मधेसमा जुन किसिमले आन्दोलन गर्छ त्यो एउटा राजनीतिक खिचातानीको कारण हुनसक्छ, विकासको कारण होइन।
होइन, विकासकै कुरा सुन्दाखेरि हामी चाहिँ पछाडि परेका छौँ लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, म गर्व गर्छु। किन भन्दाखेरि अब विथिन मान्छेले जे सोचे त्यो कुरा आज मैले सोचेँ भनेपछि आजै हुनुपर्छ भन्ने सोच छ, त्यो कमजोरी पक्ष हो।
4 दिन हिँडेर पनि आफ्नो गाउँप्रति गर्व छ तपाईँलाई।
हजुर, हामी त्यो सगरमाथा क्षेत्र खुम्बु पासाङ लामो गाउँपालिका, हामी अहिले सिङ्गो खुम्बु पासाङ लामो गाउँपालिका नै विकासमा पछि परेको फिल त हामीले गरेका छैनौँ। हामी
मुख्य बाली के हो त्यहाँको, के लगाउनुहुन्छ उत्पादन?
मुख्य बाली त्यहाँको चाहिँ नि आलु नै हो। हजुर,
चामल कति रुपियाँ किलो पाइन्छ?
चामललाई हामीले किलोको 230 220 लगाएर खाइरहेछौँ। हजुर, टोटली बोकेर।
त्यो बोकेर लिनुपर्छ होला, कति दिन बोक्नुपर्छ?
हजुर, खच्चर मार्फत हामीले ढुवानी गर्ने गरेका छौँ। खच्चर सदरमुकामबाट लुक्लासम्म
त्यो 230 रुपियाँ किलो चामल किन्दाखेरि हो कि खच्चरको भाडा पनि इन्क्लुड गरेर हो?
त्यसमा त्यो सबै इन्क्लुड नै हो। हजुर हजुर
230 रुपियाँ किलो चामल किन्नुपर्छ।
हजुर।
अनि त्यति महँगो चामल खानको लागि आय स्रोत के हो त्यहाँका जनताको?
आय स्रोत भनेको हामी टोटल्ली त्यो क्षेत्र नै पर्यटन क्षेत्र भएकोले पर्यटन नै हाम्रो मुख्य आय स्रोत हो सर।
पर्यटन आएनन् भने
पर्यटन आएन भने हामी अब पर्यटन आउँछ
नआउने हुँदैन।
होइन, जबसम्म सगरमाथा ढल्दैन तबसम्म पर्यटन आउँछ। हजुर
सगरमाथाको कारणले गर्दाखेरि 230 रुपियाँ किलो चामल पनि किनेर खान तपाईँहरूलाई समस्या छैन।
हजुर हजुर
अब त्यस्तो राम्रो ठाउँमा जस्तो सडकै विस्तार गर्नुपर्छ भन्ने पनि होइन, होइन?
हजुर हजुर।
त्यहाँ त पैदल यात्रुहरू, पैदल हिँड्न चाहनेहरू पर्यटकहरू पनि जान्छन्। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ कति ध्यान दिनुभएको छ? त्यहाँ सडक लैजानु ठिक छ या छैन भन्ने कुरा बहसको विषय बनेको छ कि छैन?
त्यहाँ सडक पुर्याउनु ठिक छ छैन भन्ने कुरा एकदमै बहसको विषय बनेको छ।
अब अहिलेको चाहिँ नि नयाँ युग नयाँ जेनेरेसन अनुसार समयअनुसार विकासको गतिशीलको क्रम अनुसार त्यस क्षेत्रमा पनि सडक पुर्याउनु त पर्छ, तर कुन ठाउँसम्म सीमित, कुन ठाउँसम्म पुर्याउँदा उचित हुन्छ त त्यो विषय चाहिँ छलफलकै क्रममा छ। यो चाहिँ मैले पनि अब यति नै त्यहाँ यो क्षेत्रसम्म मोटर बाटो चाहिँ पुर्याइहाल्नुपर्छ, यहाँबाट पुर्याउनु हुन्न भनेर म एकल डिसिजन पनि गर्न सक्दिनँ। तर हाम्रो बिचमा जुन सोच्ने विषय चाहिँ गम्भीर सोच्ने विषय छ।
त्यो सोच्ने विषय चाहिँ छ। यस्तो हरेक ठाउँमा मानिसहरू यति बेला आय स्रोत बढी भएका मानिसहरू, केही जोहो गर्न सक्ने मानिसहरू सदरमुकामतिर बसाइ सराई सर्छन्। जस्तो त्यहाँबाट लुक्ला आउनेहरूको सङ्ख्या कति छ र आउँछन् कि आउँदैनन्? यदि आउँदैनन् भने किन आउँदैनन्?
अहिले चाहिँ त्यस क्षेत्रको अधिकांश जति पनि बसोबास गरेको मान्छेहरू चाहिँ त्यस क्षेत्र बाहेक सिजन र सिजनको समयमा त्यस क्षेत्रमै बसेर चाहिँ पर्यटकीय आम्दानी गर्ने गरेको छ र सिजन बाहेक अरू बेलामा काठमाडौँतिर चाहिँ अब हिउँदको समयमा त्यहाँ ठन्डी भएको कारणले बस्न सकिन्न, काठमाडौँ आएर बस्ने गरेको छ। तर अधिकांश सदरमुकामतिर बसेसराई भन्दा पनि विशेष गरी काठमाडौँ फ्लाइटको दूरीले लुक्लाबाट काठमाडौँ 25 मिनटको समय भएकोले काठमाडौँ नै प्रायः आउने गरेको छ र त्यो क्षेत्र पर्यटकीय क्षेत्र भएकोले र अलिकति छोटो समयमै केही आम्दानी गर्ने भएकोले म्याक्सिमम् सदरमुकाम र वरपरको क्षेत्रहरूबाट चाहिँ धेरैजना त्यहाँ प्रवेश गर्ने गरेको छ, बसाइसराई आउने क्रम चाहिँ जारी छ।
पर्यटकहरू कुन कुन देशको आउँछन् धेरैजसो र त्यहाँको मुख्य जस्तो सगरमाथा बाहेक हिमाल र पहाडमा पैदल यात्रा गर्न चाहने बाहेकको अर्को आकर्षण के छ?
पर्यटनहरू मैले अब देश तोकिनँ, 7वटा महादेशमा 6वटा महादेशको पर्यटनहरू आउने गरेको छ। हजुर, त्यहाँको मुख्य आकर्षण भनेको हिमाल बाहेक पनि त्यहाँको चाहिँ शेर्पा कल्चर, त्यहाँको चाहिँ जुन भूगोल छ, त्यहाँको चाहिँ जुन धार्मिक पुरातात्विक कुराहरू छ र त्यहाँको चाहिँ जुन सगरमाथा राष्ट्रिय निकुञ्ज जुन वन्यजन्तुहरू छ र विभिन्न त्यहाँको चाहिँ आकर्षकीय त्यहाँको अर्को सिनहरूको दृश्यहरूको कारणले पनि आउने गरेको छ।
यसबाहेक जस्तो त्यहाँ भाषा त शेर्पा भाषा नै बोलिन्छ होला, कतिको अप्ठ्यारो हुन्छ नेपाली बुझ्न स्थानीयहरूलाई?
हजुर, अब यो पहिला 2000 लगभग लगभग 2000 हाराहारी त्योभन्दा केही समय अगाडिसम्म चाहिँ त्यस क्षेत्रको चाहिँ नि पर्यटकीय क्षेत्र बाहेक अन्य क्षेत्रकोलाई चाहिँ नि अलिकति नेपाली भाषाहरूमा र शेर्पा भाषाहरूमा मिक्स गरेर बोलिरहेको अवस्था थियो र अझै फाटाफुट्ट विदेशीहरू आउने क्रममा अलिकति इङ्ग्लिस पनि मिक्स गरेर बोलिरहेको अवस्था छ। र अहिले चाहिँ नि धेरै पर्यटनहरूको चहलपहल हुने, आन्तरिक बाह्य पर्यटकहरूको चहलपहल हुने भएकोले अहिले धेरैजसोमा शेर्पा भाषाभन्दा पनि धेरैजसो अझै शेर्पा भाषा त आफ्नो घरमा बोलिने भाषा भए तापनि म्याक्सिममले अहिले नेपाली नै बोल्ने गरेको छ। त्यस क्षेत्रमा पनि अहिले पर्फेक्ट नै छ। हजुर,
हाम्रो भाषा शेर्पा नै राष्ट्रिय भाषा हुनुपर्ने भन्ने माग छैन,
त्यस्तो हामी त्यो कुरामा जिद्दी गरेका छैनौँ। हजुर,
भयो भने ठिकै छ।
त्यसो नहोला, तर त्यो पनि कल्पना गर्न सकिन्छ। हजुर,
अब नवनिर्वाचित पदाधिकारी हुनुहुन्छ, जस्तो काम गराएको हिसाबले के कस्ता चुनौतीहरू देखिएका छन् र त्यो क्षेत्रको विकासका लागि, त्यो क्षेत्रको जनताका समस्याहरू सम्बोधन गर्नका लागि के के योजना बनाउनु भएको छ?
योजना अब जुन नवनिर्वाचित हामी भर्खर चुनाव सम्पन्न भएर आएका छौँ, हामी यो क्षेत्रमा आउँदै गर्दाखेरि अब चुनौतीको पक्षहरूलाई हामीले चुनौती छ भनेर हामी पछि परेका छैनौँ।
हो।
हामी जुन त्यस क्षेत्रको विकासलाई अहिलेबाट मात्रै यो चुनावमा एउटा निर्वाचित भएर मात्रै काम हामीले हेरेका छैनौँ। म योभन्दा पहिला पनि त्यस क्षेत्रमा सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा म 13 वर्ष 9 वर्षसम्म त म अध्यक्ष पोस्टमा सम्हालेर काम गरेको छु। त्यो पनि एउटा विकासीय काम नै पर्छ। र 4 वर्ष मैले सचिव पोस्ट गर्दा लगभग लगभग मैले 13 वर्ष राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा बिताएको छु भन्दाखेरि अहिले झट्टै म गाउँपालिकामा आउँदाखेरि मैले त्यहाँको विकासको क्रमहरूलाई चुनौतीको पक्षमा लिएको छुइनँ। हामीले योभन्दा पहिला नै एउटा अगाडिदेखि नै त्यो क्षेत्रलाई खुम्बु पासाङ लामो गाउँपालिका साबिकको हो भने त्यस क्षेत्रको चाहिँ गाविसहरूलाई एउटा गुरु योजनाको डिजाइनबाट गुरु योजना बनाएर त्यो गुरु योजनालाई फलो गरेर चाहिँ नै हामीले चाहिँ त्यस क्षेत्रको विकास गर्नुपर्छ भनेर हामी लागिसकेको अवस्था पनि छ। जस्तै सगरमाथा राष्ट्रिय निकुञ्जको हकमा त अझै म्यानेजमेन्ट प्लान भनेर अगाडिबाटै एउटा पञ्चवर्षीय योजना बनाएर त्यसलाई चाहिँ म्यानेजमेन्ट प्लानमा राखेर चाहिँ हामीले चाहिँ एकमुष्ट अनुमति, एकमुष्ट स्वीकृति हामीले लिइसकेको अवस्था हुन्छ भन्दाखेरि यसरी काम गर्ने एउटा पहिला नै परिपाटी भएकोले त्यस्तो गाह्रो लागेको छैन। हजुर
तपाईँहरू निकै सकारात्मक हुनुहुन्छ। पैदल यात्रा हेरेर 4 दिनको बाटो छ, 230 रुपियाँ किलो किनेर चामल एउटा खानुपर्ने स्थिति छ, तैपनि निकै सकारात्मक हुनुहुन्छ। किन होला? अरू ठाउँमा यस्तो भेटिएन।
हजुर, अब हामीलाई भूगोलले ठगे तापनि हाम्रो त्यो क्षेत्र भनेको एउटा तपाईँको बेल एउटा पवित्र क्षेत्र भएकोले, बेल भन्छ त्यसलाई, पवित्र क्षेत्र भएकोले हामी त्यहाँ अधिकांश त्यस क्षेत्रमा भएको शेर्पा बसोबास गर्नेहरू हामी अहिले पर्यटनमै लाभान्वित छौँ। पर्यटन छोटो समयमा हामी 3 महिना कमाएर चाहिँ नि 9 महिना लगभग लगभग भन्न त अब 6 महिना कमाएर 6 महिना खाने भन्छ, तर पनि पर्यटकीय दृष्टिकोणले चाहिँ 3 महिना कमाएर 9 महिना चाहिँ हामी यत्तिकै नै रेस्ट गर्ने समय छ।
चाहिँ निकै आय स्रोत चाहिँ निकै बढिरहेछ भन्ने बुझ्नु पर्यो।
आय स्रोत निकै बढ्यो भन्दा नि त्यो जुन 3 महिनाको परिश्रम, 3 महिनाको समय हो, त्यसमा त्यो बेलामा त्यहाँको व्यवसाय, मजदुर व्यवसाय, होटल व्यवसाय वा पर्यटकीय व्यवसायले अत्याधिक परिश्रम गर्छ। अझै कतिपय हिम श्रृङ्खला चढ्ने क्रममा त आफ्नो ज्यान नै जोखिममा राखेर जान्छ। यसरी चाहिँ
यो व्यवस्थापनका लागि जस्तो कसैले पनि ज्यान नगुमाउन् र मेहनत अनुसारको एउटा परिश्रम अनुसारको फल पाउन् भन्ने कुराका लागि यो पर्यटन व्यवस्थापनको लागि के गर्नुहुन्छ अब तपाईँले?
अब हामीले अहिले के सोचेको छौँ भन्दाखेरि खुम्बु पासाङ गाउँपालिकामा हामी भर्खरै आउँदै गर्दाखेरि हामी वर्षक बाह्रैमासी पर्यटन त्यो क्षेत्रमा कसरी भित्र्याउने र पर्यटकीय सन्तुलन त्यो क्षेत्रमा अहिले हामीले 1 लाख पर्यटन मनले चाहे तापनि 1 लाख पर्यटन धान्ने क्षेत्र छ कि छैन भनेर पनि हामीले मोटामोटी छलफल गरिसकेको अवस्था छ। र अझै पर्यटकीय हिसाबले व्यवस्थापन गर्न र अब अहिले अधिकांश हिम श्रृङ्खलामा गएर अरू ज्यान जोखिम भन्ने कुरा त हिम श्रृङ्खलाको कुरा र अन्य पर्यटन भरिया मजदुरहरूमा बढी भइरहेको अवस्था छ। त्यसलाई चाहिँ नि अलिकति उहाँहरूको चाहिँ नि इक्विपमेन्टमा उहाँहरूको चाहिँ नि जुन हिमाल जाँदै गर्दा वा ट्रेकिङ जाँदै गर्दाखेरि चाहिँ नि भरियाहरूलाई जुन किसिमको सुविधाहरू दिनुपर्ने हो त्यो सुविधाहरू चाहिँ नि नभएको कारणले उनीहरूलाई चाहिँ समयमा भरियाहरूलाई रेस्क्युहरू नहुँदाखेरि र उहाँहरूको चाहिँ लत्ता कपडामा अलिकति कमजोरी हुँदाखेरि र अलिकति मतलब उचाइको क्षेत्रमा पुग्दाखेरि उहाँहरूको खानपानमा अलिकति समस्या भएकोले चाहिँ उहाँहरूको ज्यानमा जोखिम छ। र अन्य चाहिँ हिम श्रृङ्खला चढ्ने क्रममा त्यो क्षेत्रमा चाहिँ अलिकति कतिपय अलिकति नलेज कम, अलिकति ट्रेनिङहरू कम भएको कारणले गर्दाखेरि अलिकति आफ्नो जबरजस्तीको कारणले अलिक माथि उचाइसम्म जाने सेफ्टीको विषयमा चाहिँ उहाँहरूलाई अनुभव नभएकोले यसरी ज्यान गुमाइरहेको अवस्था छ भन्दाखेरि यस्तोहरूलाई पनि हामीले कस्तो किसिमले चाहिँ ट्रेनिङ दिएर हुन्छ त, कसरी चाहिँ अलिकति हिम श्रृङ्खलाहरू सम्बन्धी उहाँहरूलाई अध्ययन गर्न लगाएर हुन्छ, उहाँ ट्रेनिङ गर्न लगाएर हुन्छ, क्लाइम्बर सम्बन्धी ट्रेनिङ गर्न लगाएर यसरी।
सेफ्टीको विषयमा थाहा भएन भन्ने कुरा। एउटा त अब भरियाहरूको, पर्यटकका गाइडहरूको चाहिँ सेफ्टीको विषय भयो। अर्को कुरा चाहिँ तपाईँहरूको मुख्य आय स्रोत नै पर्यटन भएपछि त पर्यटकहरूलाई यो एउटा सदाबहारको आकर्षण राखिराख्नको लागि त्यतातर्फ पनि ध्यान दिनु पर्यो।
हजुर हजुर।
त्यसका लागि के योजना छ?
हामीले अब त्यो क्षेत्रमा बाह्रैमासी पर्यटन भित्राउनका लागि हाम्रोमा चाहिँ अहिले समस्या भनेको एउटै मात्र समस्या भनेको हामीसँग तेन्जिङ हिलारी विमानस्थल छ लुक्लामा। त्यो विमानस्थलमा अहिले हामीसँग सीमित मात्र फ्लाइटहरू छ, जस्तै तारा एयर, गोमा एयर र सीता एयर। हामीसँग धेरैवटा विमान धेरै कम भएको कारणले गर्दाखेरि जति पनि पर्यटन आउँछ त्यो विमान मार्फतै आउने हो। र पर्सेन्टेजको हिसाबमा भन्ने हो भने 90% पर्यटनहरू चाहिँ विमान मार्फत आउँछ भन्दा 10% मात्रै पर्यटनहरू सदरमुकामसम्म चाहिँ गाडीमा आउने, त्यहाँबाट हिँडेर आउने क्रम भइरहेछ। त्यस कारणले गर्दाखेरि
यहाँबाट सडक भएर जाँदाखेरि कति समय लाग्छ लुक्ला पुग्न?
यहाँबाट चाहिँ नि अब काठमाडौँबाट त एकै दिनमा सदरमुकाम पुग्न सकिन्छ र सदरमुकामबाट लुक्लासम्मलाई चाहिँ पर्यटनहरूलाई 3 दिनको समय उहाँहरूले एउटा आइटिनरी नै फिक्स गरेर चाहिँ 3 दिनको समय लाग्छ। हजुर। र हामीले अब त्यो क्षेत्रमा पर्यटनलाई व्यवस्थापन गर्नलाई हाम्रो अहिले तत्कालै हामीले चाहिँ त्यस क्षेत्रको होटलहरूलाई चाहिँ लामो समयसम्म रन गराउन र पर्यटनहरूलाई चाहिँ अझै वृद्धि गराउनका लागि हामीले चाहिँ होटल व्यवस्थापनहरू खडा गर्ने पक्षमा छौँ। र त्यहाँको चाहिँ जति पनि अब पर्यटनहरूसँग जाने गाइडहरू छ, गाइडहरूलाई पनि एउटा गाइडहरूको पनि आफ्नै एउटा चाहिँ एसोसिएसन खडा गर्ने र भरियाहरूको पनि आफ्नै एउटा एसोसिएसन खडा गर्ने, यसरी चाहिँ कसरी हुन्छ म्याक्सिमम् व्यवस्थापनको पक्षमा पनि हामीले बढी जोड दिएका छौँ। हजुर
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला।
हस्।
हामी कुराकानी गरिरहेका छौँ सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ ल्यामु गाउँपालिकाका प्रमुख निम दोर्जी शेर्पासँग त्यो क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि स्वागत छ माउनटेन सम्वादमा छौँ, कुराकानी गरिरहेका छौँ सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाका प्रमुख निम दोर्जी शेर्पासँग। शेर्पाज्यू, यहाँलाई पुनः स्वागत छ। राष्ट्रिय विभूतिसँगै जोडिएको गाउँपालिका पासाङ ल्यामु गाउँपालिका होइन, अनि त्यसको हिसाबले पनि, हिमालको हिसाबले पनि, अलिकति पर्यटकको हिसाबले पनि राम्रो सम्भावना भएको गाउँपालिका।
हस्, धन्यवाद। हजुर,
पछिल्लो समय यो जलवायु परिवर्तनका कारण नेपालमा हिम पहिरोहरू, हिम श्रृङ्खलाहरू हुने अनि हिमालहरू पग्लने, फोहोर हुने, प्रदूषण हुने कुराले जताततै हिमालहरू पनि सङ्कटमा छन् भन्ने कुरा छ। त्यहाँ के छ अवस्था?
अहिले खुम्बु पासाङ लामो गाउँपालिकाको त्यसभित्र रहेको हिम श्रृङ्खलाहरू अन्तर्राष्ट्रिय जगतसम्म पनि अब एकदम चर्चामा रहेको विषयहरू छ। जस्तै अब ग्लोबल वार्मिङको कुरा हजुरले गर्नुभयो, त्यहाँ चाहिँ नि अहिले त्यही कारणले एउटा त्यस क्षेत्रमा रहेको हिमतालहरू जोखिम छ, दिन प्रतिदिन चाहिँ नि हिम श्रृङ्खलाहरू प्रदूषण फोहोर भइरहेको अवस्था छ भन्छ। यो कुरा जुन तालहरू कहकमा भर्खरै मात्र पनि हजुरहरूले अब यहाँहरूले थाहा पाइसक्नुभयो होला, एउटा चाहिँ त्यहाँ इम्जा ताल भन्ने छ।
हो हो
इम्जा तालहरूमा चाहिँ नि पानी निष्कास गर्ने कामहरू भइरहेको छ, पानी त्यो भइसकेको अवस्था छ, अहिले जोखिम अलिक कम छ र हिमाली क्षेत्रहरूमा अत्याधिक फोहोर को कुरा आएको छ। यो कुरा हामीले अब मिडिया मार्फत भन्नै पर्ने हुन्छ, हामी यो कुरा लुकाएर लुक्ने कुरा होइन, देखिने कुरा हो। र हिम श्रृङ्खलाहरूमा विशेष गरी पर्यटन मन्त्रालय र पर्यटकीय क्षेत्रमा काम गर्ने अरू यो जति पनि एजेन्सीहरूको ध्यान पुगिरहेको अवस्था छैन। हिम श्रृङ्खलाहरू एकदमै फोहोर भइरहेको अवस्था छ। जस्तै त्यो क्षेत्रमा एकदमै चर्चामा आउने आमा डबलम र सगरमाथा विशेष गरी एक्सपिडिसनको रूपमा चढ्ने गरिरहेछ।
हो हो।
अहिले त्यो क्षेत्रमा आफ्नै लोकल एनजिओ एउटा एसपिसिसी भन्ने छ। एसपिसिसीले जति पनि त्यो क्षेत्रको चाहिँ नि लुक्लादेखि माथिको चाहिँ हिमालको चाहिँ नि आदर्श शिविर, एभरेस्टको चाहिँ आदर्श शिविरसम्म र आमा डब्लमसम्म चाहिँ फोहोर मैलाहरू सरसफाइ र सङ्कलन गरिरहेको अवस्था छ। तर यो एसपिसिसी भन्ने संस्थालाई चाहिँ विशेष गरी पर्यटन मन्त्रालय र पर्यटन क्षेत्रमा काम गर्नेहरूले त्यति सपोर्ट गरिरहेको अवस्था चाहिँ छैन। र पनि जस्तै एभरेस्टको हकमा भन्नुहुन्छ भने आदर्श शिविरदेखि क्याम्प टूसम्म अत्याधिक फोहोर छ, यो कसैले देखाएको छैन। यो चाहिँ नि अब फोहोरहरू चाहिँ नि झट्ट टिप्दा सङ्कलन गर्दाखेरि फोहोर नदेखे तापनि फेरि
त्यहाँ फोहोर हुनुको कारण चाहिँ के हो?
फोहोर हुनुको कारण भनेको जति पनि त्यस क्षेत्रमा हिमालको चाहिँ आरोहण गर्ने क्रममा आरोही दलहरू तिनीहरूले ल्याएको फोहोर हो। यो अहिलेको मात्र फोहोर नभएर अहिलेकोहरू अलिक सचेत भएको छ। आफूले लगेको जति पनि खानेकुराहरू र जति पनि लत्ता कपडाहरू र जति पनि अन्य सरसामानहरू छ तिनीहरू आफैले ल्याउने गरेछ। तर विगतको एक्सपिडिसनहरूमा चाहिँ नि कतिपय अलिकति ढुवानीको कारणले कठिनाइ हुने बेलामा छोडेको रबिसहरू अत्याधिक छ। त्यो चाहिँ हिजोको दिनमा हिउँ पर्दाखेरि जमिन मुनि लुक्यो, आजको दिनमा हिउँ पग्लिँदै गर्दाखेरि जमिन बाहिर बाहिर आएको, त्यस्तो हजुर कुहिने कुरा पनि भएन।
पग्लिँदाखेरि बाहिर आयो, कुहिने कुरा पनि भएन।
त्यस कारणले त्यस्तो खालको फोहोरहरू धेरै छ। त्यस्ता फोहोरहरू आमा डब्लम बेस क्याम्पमा पनि छ र एभरेस्टको बेस क्याम्पहरूमा र क्याम्प 2, क्याम्प 1, क्याम्प 2सम्म चाहिँ त्यस्तो फोहोरहरू छ। र सरकारले विशेष गरी अहिले हाम्रो माग, जोरदार माग के भन्दाखेरि त्यस क्षेत्रमा आउने पर्यटकीय सलामी दस्तुरहरू हामी आफैले चाहिँ नि कति पाउनुपर्ने हो त, केन्द्रीय सरकारले कति लाने हो र स्थानीय स्तरमा कति आउनुपर्ने हो, हामी यो कुरामा चाहिँ अब लबिङ गर्ने पक्षमा छौँ। र हामी त्यस्ता खालको पैसाहरू, त्यस्ता खालको चाहिँ बजेटहरू आएको खण्डमा ती हिम श्रृङ्खलाहरूलाई पनि सरसफाइ गर्ने जिम्मेवारी हामी लिन्छौँ भन्ने।
अर्को जस्तो यहाँबाट एउटा पर्यटकले त्यहाँ जाँदाखेरि केही बजेट छुट्याएर गएको हुन्छ, आफ्नो सेड्युल बनाउँछ र सेड्युल अनुसार बजेट लगेर पनि जाने गर्दछ। तर कहिले मौसमको खराबीका कारण, कहिले यो विमानहरू दुर्घटनाको कारण, हेलिकप्टरहरू, प्लेनहरू दुर्घटनाको कारणले त्यहाँ त्रासको स्थिति सिर्जना हुन्छ र आफ्नो सेड्युलभन्दा धेरै समय त्यहाँ पर्खनुपर्ने अवस्था पनि आउँछ। लेक लाग्छ। अब विभिन्न टेम्परेचरमा रहेको पर्यटकहरू त्यहाँ जाँदाखेरि त लेक लाग्ने समस्या पनि छ। अनि स्वास्थ्यको हिसाबले, उपचारको हिसाबले आकस्मिक सेवा, त्यसपछिको अवस्थामा के गर्ने भन्ने विषयमा कतिको चासो दिएको पाइन्छ?
अब अहिले जुन त्यस क्षेत्रमा आउने विदेशी पर्यटकहरू, अब विदेशीहरू भनेको अब सधैँ उनीहरूको आफ्नै ठाउँ जस्तो सोचेर जहाँ पनि प्रायः ठाउँमा हिँड्ने गरेको छ। सेड्युल उनीहरूको टाइम समय एकदमै कम हुन्छ र त्यो त्यहाँको चाहिँ नि एउटा ट्रेकिङ आइडेनरीमा उनीहरूले चाहिँ नि अब 14 दिन, 15 दिन, 21 दिन जति तोकेर आए तापनि कहिलेकाहीँ चाहिँ नि अब अहिले जस्तै अब आकस्मिक कुरामा उहाँहरू लेक चढ्दै गर्दा उहाँहरूलाई अल्टिच्युडको समस्या हुन्छ। तर अल्टिच्युडको समस्यामा अहिले के गरेको छ भन्दाखेरि म्याक्सिमम् धेरैवटा चाहिँ नि ठाउँमा चाहिँ नि त्यहाँ चाहिँ रेस्क्यु सेन्टरहरू पनि छ, अनि हस्पिटलहरू पनि छ। पहिले त लुक्लाबाट चढ्दै गर्दाखेरि लुक्लामा मात्रै एउटा पासाङ लामो निकोलनिकी हस्पिटल छ, ती पनि विदेशीहरूले सेवा लिने गरेको छ। र नाम्चे जाँदैखेरि नाम्चेमा पनि एउटा उपस्वास्थ्य चौकी छ, तर डिजाइन हस्पिटल सोसरकै छ, त्यहाँ पनि उहाँहरूले सेवा लिने गरेको छ। र त्योभन्दा माथि खुन्दियो हस्पिटल भन्ने छ, त्यहाँ चाहिँ नि हिलारीले नै, तेन्जिङ हिलारीले नै स्थापना गरेको हस्पिटल छ, त्यहाँ पनि सेवा लिने गरेको छ। र त्योभन्दा अझै माथि उचाइमा हिमालयन रेस्क्यु एसोसिएसनले HRA भनेर माथि फेरुचे भन्ने ठाउँमा एउटा चाहिँ नि हस्पिटलको डिजाइन गरेको छ र त्यहाँ पनि उहाँहरूले सेवा लिने गरेको छ। र त्यसबाहेक पनि कठिनाइ परेको खण्डमा हेलिकप्टरहरूले रेस्क्यु गरेर काठमाडौँसम्म ल्याउने कामहरू धेरै ठुलो समस्या, तर मौसम खराबीको हकमा चाहिँ छ।
धेरै ठुलो समस्या छैन।
र यो चाहिँ आकस्मिक बिरामी भएर चाहिँ उहाँहरूलाई समस्या पऱ्यो भने उहाँहरू विदेशीहरू एक त ट्राभल गर्ने आउने क्रममा ट्राभल इन्सुरेन्स गरेको हुन्छ, त्यसको आधारमा पनि उहाँहरूले धेरै फ्लाइट हेलिकप्टर मार्फत गरिरहेछ। र अहिले चाहिँ लुक्लासम्म चाहिँ अब जुन लुक्लामा कहिलेकाहीँ मौसम खराबी हुँदाखेरि 5 दिन एक हप्तादेखि म्याक्सिमम् 15-16 दिनसम्म मौसम खराब भएको अवस्था छ, त्यो बेला त्यति बस्नु परिरहेको अवस्था छ हजुर।
त्यति बस्नुपर्छ।
अब त्यो समस्या भनेको अब राज्यको दृष्टिकोण नपुगेको कारण हो। एउटा अघि नै पनि हामीले कुरा गरिसकेका छौँ, मोटर बाटोलाई हाम्रो चाहिँ नि गाउँपालिकासम्म ल्याउन नसकेको कारणले पनि त्यो समस्या भइरहेछ
जस्तो विदेशी पर्यटक मात्रै होइन, लुक्ला त निकै पर्यटकको हिसाबले सम्भावना भएको जिल्ला, आकर्षण भएको जिल्ला। आन्तरिक पर्यटकहरूको आवागमन कस्तो छ र कति जति खर्चिलो छ यदि लुक्ला जान चाहने हो भने?
हजुर। लुक्लादेखि अब सगरमाथा क्षेत्र नै त्यस्तो महँगो क्षेत्र त होइन, तर अब अलिकति समस्या भनेको एउटै कुरा प्लेन अहिले काठमाडौँ टु लुक्ला फ्लाइटबाट जानु परिरहेको अवस्था छ। काठमाडौँबाट लुक्ला जाँदाखेरि हामीलाई 6,600 चान्चुन हामीलाई प्लेन भाडा लाग्छ। र काठमाडौँबाट लुक्लाबाट चाहिँ काठमाडौँ आउँदाखेरि 4,000 लगभग लगभग 5,000 प्लेन भाडा लाग्छ भन्दा भाडा दर महँगो भएको कारणले गर्दाखेरि अहिले चाहिँ आन्तरिक र पर्यटनहरू चाहिँ आइरहेको अवस्था त छ, तर धेरै कम हो, धेरै कम हो यो।
कम छ।
र एक त त्यहाँको अलिकति मौसम खराबीको कारणले जोखिम मोल्न त्यति धेरै चाहन्न, त्यस कारणले गर्दाखेरि मौसम खराबको बेलामा चाहिँ आफूले चाहिँ एउटा सीमित बजेट ल्याएर चाहिँ त्यस क्षेत्रको भ्रमण गर्ने भनेर आउने क्रममा पनि कहिलेकाहीँ 7-8 दिन 9-10 दिन थुनिने गर्दाखेरि बजेटले एउटा लिमिट नहुँदाखेरि धेरै मान्छे आत्तिएको अवस्था छ।
अब तपाईँहरूलाई त्यहाँको स्थानीय बासिन्दाको मुख्य माग चाहिँ के रहेका छन्, के गरिदिनु पर्यो भन्छन् निर्वाचितहरूलाई?
त्यहाँको अधिकांश जनताले अब अहिले भर्खरै मात्र पनि हामी चुनाव प्रचार प्रसार सम्पन्न भएर निर्वाचित भएर हामी आइरहेको बेलामा हामी जनताहरूको घर दैलोमा पुग्दाखेरि त्यहाँको जनताहरूको अधिकांशको माग भनेको अहिले खुम्बु पासाङ लामो गाउँपालिकालाई सर्वप्रथम मोटर बाटोले छुइदिनु पर्यो, यथाशीघ्र चाँडो मोटर बाटो ल्याइदिनु पर्यो भन्ने छ। धेरै ठाउँहरूमा अहिले सञ्चारबाट वञ्चित भएर बसिरहेको अवस्था छ। मुख्य पर्यटकीय एक दुईवटा क्षेत्र बाहेक बाँकीमा चाहिँ सञ्चार पुर्याउन सकेको छैन। र अहिले चाहिँ नि टेलिफोन ल्यान्डलाइनहरू र इन्टरनेट सेवाहरू र मोबाइल सुविधाहरू पुगेको छैन। र अर्को चाहिँ एक चाहिँ अघि नै पनि कुरा गरिसक्यो, हामीलाई सबभन्दा ठुलो समस्या हाम्रो त्यहाँको भनेको तत्काल आकस्मिक सेवा लिनका लागि हामी हस्पिटलहरूको व्यवस्थित हस्पिटलहरू छैन। जे छ त्यो हस्पिटलहरू एउटा भर्खरै प्राथमिक उपचारको क्रम जस्तो मात्रै छ र भने जस्तो पर्याप्त इक्विपमेन्ट नभएको र त्यो क्षेत्रमा चाहिँ नि विशेष गरी अझ समस्या महिलाहरूलाई छ। महिलाहरू अब डेलिभरीको क्रममा कहिलेकाहीँ चाहिँ नि अलिकति आफ्नो स्वास्थ्यमा चाहिँ धेरै समस्या हुने भएकोले टाइममा हामीले हस्पिटल पुर्याउन नसक्ने कारणले पनि धेरै बाटोको समस्याको कारणले र भने जस्तो हस्पिटलहरू नभएको कारणले गर्दा पनि यतिकै अकालमा मृत्यु भइरहेको अवस्थाहरू छ।
बाटोको समस्याले।
यस्तो समस्याहरू छ।
अब के छ तपाईँहरूको योजना?
हाम्रो योजना अब हामीले यी धेरैवटा योजनाहरू हामी एउटा चाहिँ मास्टर प्लानमा बाट चल्ने गरेका छौँ र मास्टर प्लानलाई नै हामीले अगाडि सार्ने। मास्टर प्लानमा पनि हामीले स्वास्थ्यको हकमा के गर्ने, शिक्षाको हकमा के गर्ने, कृषिको हकमा के गर्ने र त्यहाँको सडक सञ्जाललाई कसरी विस्तार गर्ने र हामीले चाहिँ नि त्यहाँभित्र भएको पर्यटन क्षेत्रहरूलाई, पर्यटन उद्योगहरूलाई, त्यहाँ भएको जलविद्युतहरूलाई कसरी व्यवस्थित गर्ने भनेर सबैलाई हामीले एक डिके एकमुष्ट त्यो मास्टर प्लानमा लगाउने हाम्रो सोच छ। र हामीले मास्टर प्लानमा अहिले मास्टर प्लान बनाउने भने डिजाइन गर्दै गर्दा पनि हामीले योभन्दा पहिला त्यहाँ क्षेत्रको चाहिँ नि एउटा खानेपानीहरू, त्यस क्षेत्रको चाहिँ स्कुल विद्यालय भवनहरू, त्यस क्षेत्रको चाहिँ नि अन्य पूर्वाधारहरू पनि भोलि गएर हामीले मास्टर प्लान बनाउँदै गर्दाखेरि ती संरचनाहरू भत्काउनु नपरोस्, बिगार्न नपरोस् भनेर पहिलाबाट नै हामीले कामहरू गरिसकेको अवस्था छ।
हजुर,
तर अब अहिले चाहिँ एक करोड हामीले चाहिँ नि एउटा प्लान बनाउने क्रममा नै हामी जोड दिएका छौँ। यसमा चाहिँ विशेष गरी त्यस क्षेत्रमा चाहिँ अब यो हस्पिटलहरूको क्रममा हामीले अलिकति त्यसको चाहिँ नि त्यहाँ भएको हस्पिटलहरूलाई चाहिँ नि अब 20 सय 25 सय कति सिट थप्ने हो र त्योभित्र व्यवस्थित इक्विपमेन्ट कसरी पुर्याउने हो, त्यहाँ चाहिँ हामीले डाक्टरहरूलाई चाहिँ कसरी पुर्याउने हो र अधिकांश डाक्टरहरू दुर्गम क्षेत्रमा धेरै तलब सुविधा कम हुने भएकोले डाक्टरहरू जान माने छैन, उहाँहरूलाई त्यस क्षेत्रसम्म कसरी लानलाई सरकारसँग माग गर्ने, यसरी हामीले चाहिँ नि एकमुष्ट यसरी सोचेका छौँ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो सोलुखुम्बु जिल्लाको खुम्बु पासाङल्यामो गाउँपालिकाका प्रमुख निमदोर्जी शेर्पा। यो गाउँपालिकाको आर्थिक अवस्था, पर्यटनको सम्भावना, पर्यटन प्रवर्तन र व्यवस्थापनका लागि भइरहेका प्रयास र नवनिर्वाचित पदाधिकारीसँग त्यहाँको स्थानीयवासीले के अपेक्षा गरेका छन् र आगामी दिनमा सो क्षेत्रको सो गाउँपालिकाको विकासका लागि के कस्ता योजना रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।